पशु थुन्ने खोरभित्र खुट्टामा दाम्लोले बाँधेर बस्दै आएका 24 वर्षीय थम्मन मुखियाको अन्तत उद्धार हुने भएको छ।
अनि आफ्नो छोरा त दिने मन त थिएन के, बाध्यताले सन्चो राम्रो उद्धार हुन्छ भनी दिने।
मम्मी पानी
दर्शकवृन्द, 24 वर्षीय थम्मन मुखिया धेरै वर्षदेखि यसरी खोरभित्र बस्दै आइरहेका छन्। यो खोरमा दिनभरि थम्मनलाई थुनिन्छ भने रातिमा बाख्रा थुन्ने गरिन्छ। दर्शकवृन्द, यही नजिकै टोयलेट छ, यहाँ असाध्यै गनाउँछ, यस्तोमा थम्मन बसिरहेका छन्।
मलाई छोरालाई थुन्ने मन त थिएन के अरे, अब बाहिर जाँदाखेरि अन्त जान्छ, घुमडुल गर्छ, त्यही भएर अरूको बिउन गर्छ, घाँसहरू तिनीहरू लास्छ, मकैहरू लास्छ। त्यसरी मैले दिनभरि खोरमा बाँधेर छोड्छु। बिहान 8 बजे बेलुकी 8 बजीसम्म आएर पुगाउँछु। दिउँसोमा कतै मेलामा गएको भए पनि दिउँसो पानी तिर्खा लाग्यो होला, भोक लाग्यो होला भन्ने हुन्छ। के गर्ने, आफ्नो सन्तानलाई त बाँधेर छोड्न सकिन्थेन। गाईबस्तुको बाँध्ने, बाख्रा बाँध्ने खोरमा म आफै मेरो छोरालाई बाँधेर छोड्छु। के गर्ने, यस्तै भयो।
र दर्शकवृन्द, आज हामी एउटा खुसीको खबर सहित आएका छौँ। थम्मन मुखियाको उद्धार हुँदैछ र थम्मन मुखियाको मानव सेवा आश्रमले उद्धार गर्दैछ। आज एउटा यो खुसीको खबर सहित हामी यस परिवारमा आएका छौँ। दर्शकवृन्द, नजिकै टोयलेट छ, यो एउटा बाख्राको खोर छ जहाँ बाख्रा थुनिन्छ। यस्तो एकदम दुर्गन्धित छ यो एरिया। यस्तो ठाउँमा यसरी मान्छेलाई राख्नु भएको छ। यता आमा हुनुहुन्छ। आमा नमस्ते।
नमस्ते।
यो
यस्तो नजिकै टोयलेट छ है, यहाँ बाख्रा थुन्नुहुन्छ, यस्तो खोरभित्र आफ्नो छोरालाई खुट्टामा बाँधेर राख्नु भएको छ, नबाँधेर सम्भव छैन
हजुर, छैन, नबाँधेर सम्भव छैन, अन्त जान्छ, फेरि अरूको घाँसहरू ल्याउँछ, गाली गर्छन्, त्यही भएर मैले बाँधिदिन्छु। खाना यही खोरमै चाहिँ दिन्छु। बिहान 8 बजे उठेपछि यहीँ आएर बस्छ, बाँधिदिन्छु। बेलुकी साँझ खानासाना खुवाइसकेपछि भित्र लगेर सुताउँछु, सुत्छ।
भनेपछि दिनभरि बाँधेर हिँड्नुहुन्छ।
हजुर, म दिनभरि बाँधेर हिँड्छु। बाँध्ने सम्भव त मेरो थिएन। आफ्नो छोरालाई पनि बाँधेर कसरी हिँड्न सकिन्थ्यो र, तर त्यो सम्भवले त्यस्तै गर्दा बाँधेर हिँड्न परेछ।
आफ्नो छोरालाई यसरी पशु जस्तै बाँधेर हिँड्न मन कुन आमालाई हुन्छ र है?
पशु जस्तै बाँधेर त त्यसरी मन त कसलाई हुन्थ्यो र, आफ्नो जन्म दिएको छोरालाई के गर्ने, बाध्यताले बाँध्न पर्ने भयो। त्यसरी म बाँधेर हिँड्छु।
अब छोरा 24 वर्षको भयो भन्ने कुरा गर्नुभयो, अहिलेसम्म यस्तै हो है?
यस्तै हो, यस्तै हो सानैदेखि चाहिँ।
उता
जस्तो यो बाख्राको खोर प्रयोग गर्नुभएको छ, यस ठाउँमा अरू प्रयोग गरे पनि हुन्थ्यो होला नि त, बाख्राको खोर नै किन रोज्नु भएको छ, खास यहाँ नै किन राख्नु भएको छ?
अब बनाउने मेरो सम्भव छैन।
यो
आफू अब कमाउन जानुभयो, बाइकमा एक्सिडेन्ट भएदेखि त्यत्रो ऋण थियो तिर्न, त्यही भएर छुट्टै बनाएर राख्ने भनेको राखेको छैन, मै बाख्रा खोरमा बाँधेर राखेको छु।
ओ पानी त मम्मा खाने है।
दर्शकवृन्द, यो बाख्रा थुन्ने खोर हो। दिनभरि मान्छे थुनिन्छ र रातभरि यसमा बाख्रा थुनिन्छ। दर्शकवृन्द, अहिले थम्मन कुमाल 24 वर्षको हुनुभयो। उहाँलाई दिनभरि यहाँ राखिन्छ र राति उहाँलाई सिफ्ट गरिन्छ, भित्र सुताइन्छ र यहाँ बाख्रा राख्ने गरिन्छ। र खास ठ्याक्कै रोग के भएको भन्ने केही पत्ता लागेको छ?
खै अब काठमाडौँ सुस्त मानसिक भन्नुभएको कुरा,
सुस्थ मनस्थिति भन्नुभएको छ। र हामी आजभन्दा केही समय अगाडि आएका थियौँ, तपाईँले भन्नुभएको थियो कतै उपचार गर्न लैजान मिले लान हुन्थ्यो, हामीसँग त पैसा पनि छैन भन्ने कुरा गर्नुभएको थियो। अब हाम्रो भिडियो हेरिसकेपछि मानव सेवा आश्रमले हामीलाई फोन गरेको थियो र हामी थम्मनलाई उद्धार गर्छौँ, उपचार गर्छौँ, के हुन्छ जानुहोस् न सोध्नुहोस् भन्ने कुरा गर्नुभएको थियो। हामी आज सोध्न आएको, के गर्ने आमा?
अब दिने मन त कहाँ थियो र आफ्नो छोरालाई अब के गर्ने, मैले यसरी सकिनँ, सहेको पनि अब यसलाई दिनभरि हेरेर बस्न नि सकिनँ, काम गरेर खानै पर्यो।
ओ ल ल ल म ल ल ल ल उता
यस्तो उद्धार हुन्छ भनी सहयोग हुन्छ, उहाँ लगेर सरसफाइ हुन्छ, सन्चो हुन्छ भनी दिने। के गर्ने त, यस्तो दुःख पाएकी छु। अब कोही मेलामा गए पनि दिउँसो एकचोटि दुईचोटि आउन पर्छ। सासू पनि बार बार बिरामी हुनुहुन्छ।
म त
छोराको उद्धार हुने भन्ने कुरा गरेपछि तपाईँ आँखाभरि आँसु लिनुभएको छ, खास किन के सम्झिनु भएको छ?
सम्झेन के गर्ने, आफ्नो छोरा त दिने मन त थिएन के, बाध्यताले सन्चो राम्रो उद्धार हुन्छ भनी दिने।
मम्मी पानी त ओ म त
दुःख अझ यहाँ यस्तो दुःखभन्दा त उहाँ गएपछि केही उद्धार होला, केही अलि राम्रो होला, केही सरसफाइ होला भन्नलाई चाहन्छु मैले।
मम्मी पानी त अहिले त म
छोरालाई यसरी अब आफूसँगै राख्न मन सबै आमा बुवालाई हुन्छ, आफ्नो सन्तान आफूसँगै होस् भन्ने त हुन्छ, तर पनि अब के गर्ने है?
हजुर, के गर्ने अब, आफ्नो आफैसँग भए त जति रिस जस्तो भए पनि सही छ। त्यही अब के गर्ने अब राम्रो उद्धार हुन्छ भने हुन्छ, मैले हुन्न भन्दिनँ।
ठिक छ आमा, नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस्, छोरा ठिक हुनेछन्, ठिक होलान्, हामीले प्रयास गर्ने हो। र दर्शकवृन्द, हामीले आजभन्दा केही समय अगाडि थम्मन मुखियाको भिडियो तपाईँमाझ प्रस्तुत गरेका थियौँ र उक्त भिडियो हेरिसकेपछि मानव सेवा आश्रमले हामीलाई सम्पर्क गरेको थियो र म फोन लगाउँदैछु, उहाँसँग बुझ्नेछु कुन ठाउँको कुन शाखा कुन जिल्लाको मानव सेवा आश्रममा उहाँलाई राख्दा ठिक हुन्छ, मसँग बुझ्नेछु, आमासँग पनि कुराकानी गराउनेछु। होमनाथ पौडेल सरले मलाई फोन गर्नुभएको थियो, म उहाँसँग कुराकानी गर्नेछु।
हजुर हजुर हजुर।
सर नमस्ते। सर नमस्ते। हजुरले भन्नुभएको थियो जुन बाख्रा थुन्ने खोरमा खुट्टाले जुन खुट्टामा दाम्लोले बाँधेर राखेको बाबुलाई तपाईँले कसरी उद्धार गर्न सकिन्छ भन्ने कुरा गर्नुभएको थियो र आज हामी उहाँलाई भेट्न उहाँको घरमै आएका छौँ। खास अब तपाईँलाई त्यो भिडियो हेरेर कसरी टच गर्यो, के गर्न सकिन्छ, थोरै भनिदिनुहोस् न।
यता ठ्याक्कै हामीलाई चाहिँ यो जानकारी चाहिँ हाम्रो मानव सेवा केन्द्रीय अध्यक्ष आदरणीय रामजी अधिकारीज्यूबाट प्राप्त भएको थियो। उहाँले भिडियो हेर्दै गर्दा यो भिडियो देखिसकेपछि अब हामीले वास्तविक मानव सेवा चाहिँ सडकमा रहेका वास्तविक सहयोग अपेक्षित बेसहारा, अशक्त, असहाय, अनाथ, अभिभावकविहीन व्यक्तिहरूको सेवामा समर्पित रहे तापनि हामीले उहाँलाई यो बानेको भिडियो अध्यक्षज्यूले देखिसकेपछि हामी कहाँनिर जोडिएर उहाँ बाबुको लागि केही सहयोगी बन्न सक्छौँ कि भन्ने कुरा राख्नु भएको थियो।
म त पानी हान्दा ओ के भयो म
हजुर
र राखिसकेपछि हामीले हजुरहरूलाई समन्वय गऱ्यौँ र संस्था कहाँनिर अब हामीले गरिरहेको व्यक्तिलाई लामो समयसम्म राखेर सेवामा अलिकति असहज भए तापनि केही समयको लागि हामीले केही सहजीकरण गर्न सक्छौँ भन्ने त्यो विचार, त्यो भावनाले गर्दाखेरि अध्यक्षज्यूबाट आइसकेको कुरालाई लिएर हामीले तपाईँलाई सम्पर्क गरेका थियौँ।
उता उल्था खै भो खै र म ओ खै
ठिक छ, हुन्छ। यहाँ आमा पनि हुनुहुन्छ, तपाईँ थोरै आमासँग कुरा गर्नु लगाउनुहोस्, कुरा गर्नुहोस् त लगाउनुहोस्।
ल
हजुर
हजुर नमस्कार आमा।
नमस्कार। के गर्ने बाबुलाई मैले बाँधेर राख्ने त थिइनँ, अब आफ्नो आत्माको छोरालाई दिने मन त थिएन।
हजुर।
दिनभरि बाँधेर छोड्न पर्छ, दिउँसो कोही काममा गए पनि एकचोटि हेर्न पर्छ, आउन पर्छ। त्यही भएर कोही उद्धार हुन्छ यहाँभन्दा सरसफाइ केही अलि बेसेको हुन्छ कि भनेर त्यही आशा गर्दैछु। हजुरलाई धन्यवाद, त्यसैको लागि आउनुभएको छ यहाँ सरहरू।
ए हजुर हजुर। हुन्छ आमा, हामीले पनि अब यता मानव सेवा आश्रम पनि सबैजनाको साथले, सहयोगले, सपोर्टले चलिरहेको संस्था हो होइन। अब हामी पनि तपाईँहरूलाई अब केही समयको लागि 1 महिना 2 महिना के सकिन्छ त हाम्रो उहाँलाई केही समयको लागि चाहिँ हामी पनि कहाँनिर सहजीकरण, कहाँनिर सहयोगी बन्न सक्छौँ,
हजुर
मम्मी पानी
संस्थाको तर्फबाट, मानव सेवा आश्रमको तर्फबाट हुन सक्ने सहयोग हामीले पनि यता सल्लाह गरेर गर्छौँ। हजुर
म खै भो
हजुर।
ठिक छ हुन्न सर, अब कसरी कुन शाखामा राख्ने, डकुमेन्ट के के गर्नुपर्छ तपाईँसँग म पछि कन्ट्याक्ट गर्नेछु है। धन्यवाद सर।
हजुर, हस्, thank you sir.
Mummy
मानव सेवा आश्रमले केही समयको लागि हामी लगेर राख्छौँ, उपचार पनि गर्छौँ, उपचार सम्भव भयो भने अझ राम्रो भयो भन्ने कुरा पनि गर्नुभयो।
म तिती खाने हो है, तिती खाने हो,
हजुर के छ? नमस्ते। के खाने रे?
टिटी खाने हो।
चिची खाने हो? तपाईँ सोध्नुहोस् त के खाने भनेर,
कपुर थमन गोपाल के खाने हो?
अलिक आउनुहोस् त।
के खाने?
तिती खाने हो।
टिटी खाने हो?
भने मासु खान मन छ भन्ने कुरा गरेँ है। अनि के छ त घरमा खाने खर्च छ कि छैन? योभन्दा अगाडि छोडेको भए सायद सकिसकेको होला।
सकियो छैन, चामल भइगयो छ, एक पाथी जति छ।
के छ अब खाने खर्च छ कि छैन?
छैन।
अब के गर्ने त, पैसा छैन भने के सोच्नु भएको छ त?
के सोच्ने अब मकै खन्न जाने, त्यसले कमाएर खाने, अरू के गर्ने।
ठिक छ, म हजुरलाई अहिले 5000 रुपियाँ छोडिदिन्छु है। यो पैसाले तत्काललाई चामल किन्न पुगिहाल्छ। 1 2 3 4 5 आउनुहोस्, यो पैसा लिनुहोस्। यो पैसाले बाबुलाई चिची खुवाउनु होला र चामल ल्याएर खानु होला, राख्नु होला है।
हुन्छ।
ठिक छ आमा, हजुरलाई यो पैसा पठाउनु भएको थियो देवकी कणेल पौडेल, उहाँको घर नारायणघर बेलचोक हो। उहाँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ। उहाँले भन्नुभएको थियो मोहन भाइ खुट्टामा दाम्लोले बाँधेको बाबुलाई दिनु है यो पैसा 5000 रुपियाँ भन्ने कुरा गर्नुभएको थियो। आज लिएर आएको छु, के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँले सहयोग पठाउनु भएछ। मैले यसको दाल चामल ल्याउँछु, यसलाई मासुहरू खुवाउँछु। उहाँहरूलाई धेरै धन्यवाद छ, पठाउनु भएछ, सहयोग पठाउनु भएछ।
ठिक छ। अनि जस्तो थम्मन बिहानदेखि साँझसम्म यही खोरभित्र बस्छन्,
हजुर, बिहान 8 बजेदेखि बेलुकी 8 बजीसम्म खोरमा बस्छ।
नजिकै टोयलेट रहेछ, यस्तो अब गनाइरहेको छ, गाह्रो हुन्छ होला नि त यिनलाई।
गाह्रो हुन्छ, मान्दिनँ, दिन्दिनँ यो नुहाइदिने, आज नुहाइदिए छैन, अहिले सुत्नेलाई नुहाइदिउँला भने कि अब त्यस्तै गराउँछ, त्यसो गर्ने कि कहिले खेलाउने कहिले के गर्ने। अब पानी आए पनि सुर्तै छैन, त्यस्तै रुद्दै रुद्दै हिँड्ने, जता पनि जाने गर्छ। कति त्यही समातेर त्यही बाँधेर राखे मात्रै हो, नत्र त्यस्तै
जस्तो यत्तिकै वरिपरि गाउँमा पनि हिँड्छन्,
हिँड्छ, गाउँमा पनि हिँड्छ,
कसैलाई हान्ने केही गर्छन् गर्दैनन्? के भन्नुहुन्छ त गाउँमा यति जाँदाखेरि?
हान्दैन हान्न त। जाँदाखेरि यस्तै घाँसहरू बाख्रा भैँसीलाई दिन्छ, त्यहाँदेखि मकैहरू उखाल्छ, फेरि मकै उखालिदियो यस्तो गर्यो यस्तो गर्यो भन्छन् गाउँको छिमेकीले। त्यही भएर मैले बाँधेर राखेको के गर्ने, बाँधेपछि आनन्दै त्यहीँ बसेछ भन्ने हुन्छ, अरूको गाली सुन्नभन्दा के ला हो त भनेर त्यसरी मैले
तपाईँ काममा जाँदा पनि छोरा के गरेको होला भन्ने हुन्छ है?
हजुर के गर्यो होला, दिउँसो के खायो होला, पानी तिर्खा लाग्यो होला भन्ने हुन्छ।
ठिक छ, अब आमा टेन्सन नगर्नुहोस्, तपाईँ सधैँ आउँदा रुनुहुन्छ, हुन त पीडा कसलाई हुन्न होला आफ्नो सन्तान यसरी बिरामी पर्दा, त्यसमाथि अझै यसरी खुट्टामा बाँधेर राख्नु पर्दा, पशु जस्तै बनाएर राख्नु पर्दा पीडा त सबै आमा बुवालाई हुन्छ है।
हजुर सबै त पीडा हुन्छ, के गर्ने अब, नबानी नहुने, बाँध्नै पर्ने बाध्यता भयो। आफ्नो परिवारलाई त किन बाँधेर राख्न पर्थ्यो र किन हुन्थ्यो र, के गर्ने अब, जन्म यस्तै हो, 7 वर्षमा आफ्नो खुट्टाले हिँडेको। इन्डियामा कमाएको पैसा यसलाई औषधि गर्नु ठिकै भयो, के गर्ने, पीडा त जति पनि छ भएर के गर्ने, जस्तो भए पनि सहनै पर्यो, के गर्ने, यहाँ राखेर भन्दा उद्धार भएछ भने ठिकै छ।
यस्तो हो आमा, उद्धार पनि लामो समयसम्म हुने होइन भन्ने कुरा गर्नुभयो। जस्तो केही समय केही महिना उहाँले उपचार गर्दै उद्धार राख्दाखेरि केही चेन्ज भयो भने हजुरहरूलाई केही राहत हुन्थ्यो कि भन्ने कुरा।
हजुर त्यही भए पनि अलिक महिनासम्म भए पनि उहाँहरूले के भन्नुहुन्छ, के गर्नु, छोड्न म एक्लै जान सक्दिनँ, एकजना मान्छे चाहिन्छ।
तपाईँ छोड्न जानुहुन्छ नि? हजुर
कहाँ हो छोड्ने, कुन ठाउँ हो?
ठिक छ, अब कुन ठाउँ कहाँ के सल्लाह गरौँला, हजुरलाई म नम्बर दिन्छु, हजुरलाई पनि कल उहाँले कन्ट्याक्ट गर्नुहुन्छ, म पनि कन्ट्याक्ट गर्छु, त्यसमा सल्लाह गरौँला। हुन्छ, अब टेन्सन नगर्नुहोस्, हामी फेरि छिटै बाबुलाई लिने गरी आउँछौँ। आफ्नो ख्याल गर्नुहोला, धेरै नरुनुहोला है आमा।
हुन्छ
दर्शकवृन्द, यति बेला हामी गुल्मीको इस्मा गाउँपालिकाको यो बुल्ममा छौँ र 24 वर्षीय थम्मन मुखियालाई यसरी पशु थुन्ने खोरभित्र खुट्टामा दाम्लोले बाँधेर राखिएको छ र छिटै थम्मनको उद्धार हुँदैछ। एउटा खुसीको खबर पनि हो र थम्मन छिटै निको भएको हेर्ने रहर यहाँका छिमेकी हाम्रो सबैको छ। हुन्छ, अहिले हामी जान्छौँ, आफ्नो ख्याल गर्नुहोस् है।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद, आउनुभयो, राम्रो भयो।
हस् दर्शकवृन्द, ठिक छ दर्शकवृन्द, हजुरहरूलाई आजको यो रिपोर्ट कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यो इस्माको बुल्मबाट म मोहन बस्नेत पनि बिदा हुन्छु। नमस्ते।